सिटिजन एक्शन पार्टीका सदस्यहरूमाथि भएको आक्रमणप्रति भाजपाको चिन्ता, पुलिसको जवाफदेही आयोग मार्फत अनुसन्धानको माग। सिक्किम प्रदेश भारतीय जनता पार्टी भाजपाले राज्यमा हालै भइरहेका हिंसात्मक घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सिक्किम प्रहरी जवाफदेही आयोग पुलिस अकाउन्टेबिलिटी कमिशनलाई तत्काल हस्तक्षेप गर्न आग्रह गरेको छ। गान्तोकमा आयोजित पत्रकार सम्मेलनमा भाजपा प्रवक्ता पासाङ ग्याली शेर्पाले आक्रमणहरूको कडा निन्दा गर्दै राज्य प्रहरी र प्रशासनको मौनतामाथि प्रश्न उठाएका छन्। भाजपा प्रवक्ता शेर्पाले हालैका दिनहरूमा सिक्किममा हिंसा बढेको भन्दै केही दिन अघि आनन्द राईमाथि आक्रमण भयो। हिजो फेरि अर्का युवक आशिष राईमाथि मुख छोपेर आएका नकाबधारीहरूले हमला गरे। यी आक्रमणहरू कुनै संयोगवश नभएर योजना अनुसार भइरहेको भन्दै शेर्पाले जनतामा डर फैल्याउने काम भएको बताए। शेर्पाले प्रहरी विभाग निष्क्रिय रहेको भन्दै चिन्ता व्यक्त गरे। उनले प्रहरी महानिर्देशक डीजीपी अध्यक्ष सचदेवा एक इमान्दार र कर्तव्यनिष्ठ अधिकारी भए पनि अहिलेसम्म आक्रमणकारी विरुद्ध कुनै ठोस कदम नउठाएको र कुनै गिरफ्तारी पनि नभएको अनि जनतालाई आश्वस्त पार्न प्रेस विज्ञप्ति पनि नआएको बताए। उनले भने, जब जनताको आवाज बोल्नेहरूलाई लक्षित गरी आक्रमण हुन्छ र प्रहरीले प्रतिक्रिया नै जनाउँदैन भने जनता आफैलाई सुरक्षा गर्नुपर्ने अवस्था आउँदैछ। शेर्पाले प्रधानमन्त्री नरेन्द्र मोदीको आगमन अघि यस्तो अस्थिरता राज्यको छविमा असर पार्ने बताएका छन्। 50औं राज्य स्थापना दिवस मनाउन लागि बेला यस्तो हिंसा हुनु दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ। उनले प्रहरी जवाफदेही आयोगलाई स्वत संज्ञान लिई हस्तक्षेप गर्न आह्वान गरे। राज्यमा जब प्रहरी निष्क्रिय हुन्छ वा राजनीतिक प्रभावमा पर्छ त्यस्ता बेला आयोगले हस्तक्षेप गर्नुपर्ने हो, उनले भने। शेर्पाले आयोगमा रहेका दुई सम्मानित बुद्धिजीवीहरूप्रति जनताको विश्वास रहेको पनि उल्लेख गरे। भाजपाले सिक्किमभर चलाइरहेको सेवा र सम्पर्क अभियान अन्तर्गत उठेका अन्य समस्याहरू पनि शेर्पाले पत्रकार सम्मेलनमा राखे। गाउँ गाउँमा स्मार्ट मिटर जडानपछि विद्युत बिलहरू अत्याधिक बढेका छन्। अघिसम्म शून्य बिल तिर्नेहरू अहिले 4000 रुपियाँसम्म बिल पाउँदैछन्। बीपीएल परिवारहरूलाई त ठूलो बोझ परेको छ, उनले भने। ठूलो मात्रामा फोहोर व्यवस्थापन शुल्क बढेको छ। पहिले 50 रुपियाँ तिर्नेहरू अहिले 250 देखि 350 रुपियाँ तिर्न बाध्य छन्। साथै बिजुली, लाइसेन्स र अन्य शुल्कहरू पनि बढेका छन्। गरिबमाथि ठूलो आर्थिक दबाव परेको छ, उनले भने। पानी अभियान सम्बन्धी गुनासो गर्दै शेर्पाले भने, सिक्किममा प्रशस्त जलस्रोत र 35 भन्दा बढी जलविद्युत परियोजना भए पनि जनता पिउने पानीको लागि संघर्ष गर्दैछन्। जल जीवन मिसन अन्तर्गत पाइपहरू त लगाएका छन्, तर परियोजना कागजमा मात्र पूरा भएको छ। उनले केन्द्रबाट आएको रकम सदुपयोग नभएको आरोप लगाए। विकासका लागि केन्द्र सरकारले राज्यलाई 1000 करोड़ भन्दा बढी दिएको छ, तर गाउँमा विकास देखिँदैन, रकम कहाँ गयो? मनरेगा योजना र वृद्ध भत्ता वितरण सम्बन्धी समस्या पनि उनले उठाए। जनताले महिनौदेखि मनरेगाको पैसा पाएका छैनन्। धेरै वृद्ध वृद्धाले पेन्सन पाएका छैनन्। यी सबै योजना केन्द्र सरकारले गरिबका लागि ल्याएको बताए। शेर्पाले भने, आज आनन्द राईमाथि आक्रमण भयो, भोलि अरू कसैमाथि पनि हुन सक्छ। यदि हामी चुप बसिरह्यो भने अन्याय झन बढ्छन्। न्यायको लागि हामी सबै एक हुनुपर्छ। प्रधानमन्त्रीको आगमन अघि राज्यको शान्ति छविमा आँच नआओस् भन्ने आशय व्यक्त गर्दै शेर्पाले प्रहरी जवाफदेही आयोगलाई कडाईका साथ कदम चाल्न आग्रह गरे। अन्त्यमा शेर्पाले केन्द्र सरकारले राज्य सरकारलाई पाकिस्तानी नागरिकहरूलाई देश निकाला गर्न पत्र लेखेको छ, तर सिक्किमका कुनै पनि डीसीहरूले यसमा कुनै कार्यवाही नगरेको पनि बताए।